यिनले चाहिँ चुलोमा बनाउँछन् खाना, त्यस कारणले चुलोमा बनाएको खाना चाहिँ
अलिक टेस्टी हुन्छ।
यस्तै गरेर पुग्छ तिमीलाई? पुग्छ भन त ल। हेर्नुहोस् है। हेलो गाइस, नमस्कार।
हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
आशा छ हजुरहरू
सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ।
हामी पनि सन्चै छौँ। देश तथा विदेशमा छरेर बस्नुभएको
हाम्रो प्यारा प्यारा दादा दिदीहरूलाई सम्पूर्णलाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छौँ है।
शिवरात्रि। अनि आज हामीले चाहिँ शिवरात्रिको दिनमा चाहिँ बिहान पूजापाठ गऱ्यौँ, प्रसाद खायौँ, अनि आज राम्रो भयो होइन, खुसी लाग्यो।
एकदम
अनि हजुरको चाहिँ आज शिवरात्रि कस्तो भयो? आज चाहिँ मेरो कान्छीले शिवरात्रिको दिनमा चाहिँ स्पेसल खाना खुवाउँछु कान्छा भनेर भनेकी छिन्। के के खुवाउँछिन् त गाइज, हेर्नु होला, माया गरिदिनु होला। कान्छी खानामा के खुवाउँछु आज?
खानामा चाहिँ गोबी आलु, अनि गोबी आलु चाहिँ काटिसकेको छु।
हजुर, खोइ गोबी कहाँ छ देखाउ ल। ए काटिसक्यौ?
अनि गाइस अब चाहिँ म खाना बनाउन सुरु गर्छु है।
ओके ओके गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ कान्छीको सानो कुखुरा पालन हो। ऊ कान्छीको एकदम मन पर्यो मन पर्यो भनेर कान्छीले लिएर आएको भाले हेर्नुहोस् कति राम्रो छ गाइज। अनि यता चाहिँ भाउजूले अझै तरकारी थोरै हुन्छ कि भनेर काट्दै हुनुहुन्छ। ल भाउजू हेलो भन्नु त खोइ, भाउजू नुहाएर पूजापाठ गर्नुभयो।
हेलो हाई,
आओ सेपडे चाहिँ एकदम बदमास भएको छैन, यहाँ भात यस्तरी पोकेको छिन्। यस्तै गरेर पुग्छ तिमीलाई? पुग्छ भन त ल। यस्तै चकचक गर्ने हो तिमी सेपड? हेर न फेरि मोबाइल हान्न आएको के, हेर न। ल हेलो भनिदेऊ सेपड, हेलो भन। गाइज यो चाहिँ हाम्रो घरको सबैको प्यारो चाहिँ सेपड हो। यता के खान लाग्यो यता हेर, देख्न सक्नुहुन्छ यिनले के चकचक गर्छन् किनकि उमेरै त्यसै चकचक गरिन्छ गाइज। गाइज कान्छीले चाहिँ मसला पिसिरहेकी छिन्। आज चाहिँ खाना एकदम मिठो गराउँछु जस्तो नानी होइन?
मिठो हुन्छ,
ओहो, यो चाहिँ स्पेसल कान्छीको एकदम मेहनत गरेकी छिन्, सायद मेहनतले चाहिँ रङ ल्याउँछ भन्ने सुनेको थिएँ गाइज।
स्पेसल हो है। अनि
आज खाना चाहिँ एकदम मिठो हुन्छ होला होइन?
सिलौटोमा पिनेको चाहिँ एकदम टेस्टी हुन्छ नि त, अनि त्यही भएर म त खालि सिलौटोमै पिन्छु।
हो, तर सिलौटोमै पिनेको राम्रो हुन्छ नि तरकारी नानी।
राम्रो हुन्छ,
मिक्सरमा हामीले कति पिसेर खान्थ्यौँ मसलाहरू, तर टेस्टी आउन्न क्या
टेस्टी हुँदैन, त्यही भएर म त खालि सिलौटोमै हो पिन्ने।
गाइज। कान्छीले लगाएको लसुन हेर्नुहोस्, घरको अर्ग्यानिक खाना खानुपर्छ भनेर हेर्नुहोस् कति धेरै छ। यो नि लसुन बारी, यता पनि लसुन बारी, यता प्याज, उता प्याज, अनि उता करेलाको के बेर्न लगाएकी छिन् कान्छीले चाहिँ। अनि कान्छीले चाहिँ यहाँ एउटा राम्रो खाले फाइटर कुखुरा पनि पालेकी छिन्, म देखाइदिन्छु है त हजुरहरूलाई। आज चाहिँ हामीले छोडेको छैनौँ, यिनीहरू धेरै चकचक गर्छन् कि। हेर्नुहोस् है, यिनीहरूको खोर पनि सफा गर्नु बेला भएर चाहिँ कान्छी।
गाइस अब चाहिँ मैले आगो बालिसकेको छु है। अनि अब चाहिँ सब्जी पकाउनको लागि कराई पनि बसाल्छु। अनि दाउरो पनि थिएन नि त, अनि त्यही भएर बाँसको चाहिँ यो चाहिँ मैले डोको बुन्ने चोयाएको हो। अनि दाउरा पनि जुगाड भइसकेको छ। ग्यास छ छन त, अनि ग्यासमा चाहिँ सजिलो लाग्दैन कि चुलामै बसेर बनाउन सजिलो लाग्छ। अनि त्यही भएर चाहिँ अब पकाउन सुरु गर्छु है। हजुरहरूलाई देखाउने छु सब्जी बनाएको। अब म चाहिँ तेल हाल्दैछु है त, हाम्रो अर्ग्यानिक घरकै तोरीको तेल है त। यसमा चाहिँ प्याज पनि काट्न पर्ने हुन्छ। प्याज चाहिँ मैले धोएर राखेको छु। कता कता गयो गाइस, तेल चाहिँ तातिसकेको छ है। यसमा चाहिँ मैले अब प्याज हाल्छु। यसमा चाहिँ अब आलु पनि हाल्न पर्ने हुन्छ है। पहिला चाहिँ आलु भुटेपछि अनि बल्ल गोबी हाल्छु मैले चाहिँ।
अब चाहिँ म मसला हाल्दैछु। मसलाको साथसाथमा हजुरहरूलाई टमाटरहरू पनि हालेर देखाउनेछु है त। आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो है, मेरो सब्जी बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र सब्जी अब चाहिँ 4-5 मिनटमा हजुरहरूसँग भेटिनेछौँ है त। गाइस अब चाहिँ खाना पनि पाकिसकेको छ है। अब चाहिँ म खाना हाल्छु अनि खाएको पनि हजुरहरूलाई देखाउनेछौँ। स्पेसली यो कान्छाको लागि। अब चाहिँ हामी खाना खाएर हजुरहरूलाई देखाउनेछौँ। कान्छा हजुर पनि आउनु न यता। हामी चाहिँ एकै ठाउँ बसेर हजुरहरूलाई देखाउनेछौँ खाना खाएको चाहिँ है।
बाबु सुते हाम्रो सेपट बाबु
हाम्रो सेपर्ड पनि यहीँ सुतेको छ र नानी चाहिँ उता बसेर खाएकी छिन् है। अनि हामी चाहिँ बुढाबुढी चाहिँ यहाँ बसेछौँ। कस्तो लाग्यो सब्जी?
एकदम राम्रो छ कान्छी,
मिठो छ?
एकदम मिठो रहेछ कान्छीले बनाएको सब्जी चाहिँ। यस्तै मिठो बनाउँछिन् भनेर नै मैले यिनलाई बिहा गरेको। तर यिनले चाहिँ चुलोमा बनाउँछिन् खाना, त्यस कारणले चुलोमा बनाएको खाना चाहिँ अलि मिठै हुन्छ।
अलिक टेस्टी हुन्छ। ग्यासमा चाहिँ अलि उभि उभि बनाउन पर्छ नि त, त्यही भएर चुल्हामा त अब अझै पनि अलिअलि बिहान र बेलुका त जाडै हुन्छ, अनि आगो ताप्न पनि पाइन्छ। साथमा बुढाबुढी मजाले चुल्हामा आगो तापेर होइन खाना पकाउन पनि पाइन्छ। त्यही भएर चाहिँ मैले चुल्हामै पकाउँछु।
आजको खाना चाहिँ गाइस मेरो चाहिँ दिल जितेको छ, सधैँभरि यस्तै गरेर बनाऊ है।
हुन्छ।
गाइस अब चाहिँ खाना खाएर म चाहिँ आफ्नो काममा जान्छु, कान्छी आफ्नो काम गर्छिन्। आजको भिडियो चाहिँ यतिमै अब एन्ड गर्नुपर्ने हुन्छ। सधैँभरि यसै गरी माया गरिदिनु होला।